अमूल्य छ। जीवन कुनै वस्तु वा चिज होइन जुन हामी एउटा गुमाए पनि फेरि अर्को पाइन्छ नि भनेर कल्पना गर्न सकौं। हाम्रो सानो लापरवाहीले हाम्रो खुसी कहाँनेर खोस्छ पत्तै हुँदैन। हामी मानिस भएर यस धरतीमा आउनुको कुनै न कुनै अर्थ हुन्छ। हामीले आफ्नो जीवनको अर्थ बुझेर अगाडि बढ्न सक्यौं भने हामीलाई कहिल्यै दुखी हुनु पर्दैन। हर कोही चाहन्छ कि मेरो लामो आयु होस्, जीवनलाई आनन्दमय तरिकाले बिताउन पाइयोस्, तनावरहित जीवन होस्, जीवनमा शान्ति होस्, कहिले रोग नलागोस्, खुसी साथ पूरा आयु बाँच्न पाइयोस् भन्ने त सबै चाहन्छन्। तर त्यसको लागि आफूले गर्नुपर्ने कामलाई मानिसले गर्न अल्छी मानिरहेको हुन्छ, जसले गर्दा ऊ अस्वस्थ हुन पुग्छ, रोगी हुन पुग्छ, जसले गर्दा उसले आफ्नो जीवन सोचे झैं बिताउन पाइरहेको हुँदैन। कुनै पनि स्वास्थ्य समस्या आएर पछुताउनु भन्दा त त्यो स्वास्थ्य समस्या आउन नदिनु नै बुद्धिमानी हुन्छ भनेर बुझ्न आवश्यक छ। स्वस्थ हुन हामीले के के नियमको पालना गर्ने त? हाम्रो आफ्नो जीवनलाई उमङ्गमय बनाउन वा खुसी रहन के के कुरामा ध्यान दिनुपर्छ? आज हामी यही विषयमा जानकारी दिनेछौँ। तपाई पनि लामो आयु बाँच्न चाहनुहुन्छ, खुसी साथ आफ्नो जीवन स्वस्थ भई बाँच्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरूको लागि हो। तपाई हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर हाम्रो परिवारको नयाँ सदस्य बन्न सक्नुहुन्छ। स्वस्थ मानिस हुन हामीले केही संकल्प त गर्नै पर्छ, तर त्यति धेरै मेहनत पनि गर्न पर्दैन जति तपाई सोचिरहनु भएको छ। भनिन्छ, स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो धन हो। उदाहरणको लागि हाम्रो मृगौला बिग्रियो वा खराब भयो भने किनेर पाउन गाह्रो हुन्छ। यदि पाइहाल्यौं भने पनि हामी नेपाली त्यति सम्पन्नशाली पनि छैनौं कि मृगौला किन्न सक्ने हामीसँग पैसा होस्। स्वस्थ रहन त्यति गाह्रो पनि छैन। ससाना प्रयासबाट पनि हामी स्वस्थ रहने संकल्प गर्न सक्छौं। विभिन्न विज्ञहरूले दिएको जानकारीको आधारमा नै हामी केही संकल्पको बारेमा तपाईलाई जानकारी दिन्छौं, जसलाई हामीले वास्तवमै व्यवहारमा सजिलो तरिकाले लागू गर्न सक्छौं र त्यसलाई पूरा गरेर हामी स्वस्थ मानिस बन्न सक्छौं। आउनुस्, आजको भिडियोमा त्यस्ता 20 संकल्पको बारेमा हामी बताउँछौं जुन तपाईको लागि स्वस्थ मानिस बन्न, खुसी रहन र जीवनलाई उमङ्गमय बनाउन निकै उपयोगी हुनेछन्। स्वस्थ रहन यी 20 संकल्प गर्नुहोस्। नम्बर 1, बिहान छिटो उठ्ने। बिहान सबेरै उठ्नु स्वास्थ्यको लागि निकै नै फाइदाजनक हुन्छ, तर धेरै मानिसहरू बिहान छिटो उठ्न साह्रै अल्छी गर्ने गर्छन्। विज्ञहरूका अनुसार सूर्य उदाउनुभन्दा पहिला उठ्नु स्वास्थ्यको हिसाबले धेरै लाभदायक हुन्छ। यसरी सबेरै उठ्नाले हाम्रो स्वास्थ्यमा फूर्ति बढ्नुका साथै पूरा दिन ऊर्जा मिल्छ। त्यसैले बिहान छिटो उठ्ने संकल्प गर्न जरुरी छ। नम्बर 2, दैनिक व्यायाम गर्ने। दिनदिनै कम्तीमा पनि हामीले 30 मिनेट कसरत गर्नुपर्छ, जुन हामीलाई चिकित्सकहरूले पनि सुझाव दिने गर्छन्। दैनिक व्यायाम गर्नाले हाम्रो शरीर स्वस्थ रहन्छ र साथै हाम्रो तौल बढ्न पनि पाउँदैन। व्यायाम गर्ने धेरै तरिका र माध्यम छन्। आफूलाई जुन पाएक पर्छ त्यो तरिकाले व्यायाम गरेर शरीरलाई सक्रिय राख्न सकिन्छ। नम्बर 3, स्वस्थकर खाना खाने। शरीरलाई स्वस्थ राख्नको लागि खानपिन पनि स्वस्थकर हुन अति आवश्यक छ। तयारी खाना, बढी चिल्लो मसालेदार खाना र जङ्क फुडले हाम्रो शरीरमा अनेकौं रोगहरू निम्त्याउन मद्दत गर्छन्। अस्वस्थ खाना खानाले हाम्रो शरीर पनि नकारात्मक बन्न थाल्छ, विचार पनि अशुद्ध हुने गर्छ। त्यसैले हामीले सधैँ स्वस्थकर खानपान नै गर्नुपर्छ भनेर संकल्प गर्न आवश्यक छ। नम्बर 4, बेलैमा सुत्ने। जति हामी स्वस्थ रहनको लागि छिटो उठ्न आवश्यक छ, ठिक त्यसरी नै बेलुका समयमै सुत्न पनि उत्तिकै जरुरी छ। बेलैमा सुत्नु पनि निकै महत्त्वपूर्ण छ।
स्वस्थ रहनको लागि हामीले प्रत्येक दिन राति 8 घण्टाको निन्द्रा पूरा गर्नुपर्छ। यदि हामीले लापरवाही गरेर के हुन्छ र भनेर ढिला सुत्ने बानी बसाल्यौं भने हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू निम्तने खतरा हुन्छ। त्यसैले हामीले समयमै सुत्ने बानी बसाल्नुपर्छ, जसले हामीलाई बिहान छिटो उठ्न पनि मद्दत गर्छ। नम्बर 5, मोबाइल कम चलाउने। मोबाइल सँगसँगै अन्य विभिन्न डिजिटल उपकरणहरू अहिले हाम्रो लागि अति नै आवश्यक जस्तै बनिसकेका छन्, जुन उपकरण बिना हामी एकछिन बस्न सक्दैनौँ। यसो खाली भयो कि मोबाइल हेर्ने बानी परिसकेको छ, जुन हाम्रो स्वास्थ्यको लागि निकै हानिकारक छ। यसको यो मतलब होइन कि हामीले यी उपकरणको प्रयोग नै नगर्ने। हामीले यी उपकरणहरूलाई आवश्यकताको आधारमा यसबाट हुने फाइदाको लागि भने प्रयोग गर्नै पर्छ। नम्बर 6, मानसिक स्वास्थ्यको ख्याल गर्ने। हाम्रो शरीर मात्र स्वस्थ भएर पुग्दैन, मानसिक रूपमा पनि हामी स्वस्थ हुन उत्तिकै आवश्यक छ र यो महत्त्वपूर्ण विषय पनि हो। धेरै कुराको तनाव लिने, सानो कुरा मनमा खेलाइरहने, अनावश्यक कुराहरू सोच्ने जस्ता कुराले मानिसको मानसिक स्वास्थ्यमा समस्या उत्पन्न गराउँदछ। त्यसैले हामी हाम्रो शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यको पनि उत्तिकै ख्याल राख्नुपर्दछ। नम्बर 7, आफूले गर्ने कामलाई निरन्तरता दिने। हामीले दैनिक केही न केही योजनाहरू बनाउँछौँ। कतिपय हाम्रा योजना सफल हुन्छन् त कति पूरा हुँदैनन्, अधुरै रहन्छन्। ती अधुरा काम र योजनालाई हामीले निरन्तरता दिइरहेका हुँदैनौँ वा दिन सकिरहेका हुँदैनौँ। तर यो हाम्रो बानीले हामी स्वयं आफैलाई हानि गरिरहेको हुन्छ। यसरी नै हाम्रा हरेक योजना हाम्रो यही बानीले पूरा हुन सकिरहेका हुँदैनन्। त्यसैले हामीले आफूसँग जे गर्छु त्यसलाई निरन्तरता दिन्छु भनेर अठोटका साथ संकल्प गर्नुपर्छ। नम्बर 8, धुम्रपान र मद्यपान त्याग्ने। धुम्रपान तथा मद्यपान हाम्रो स्वास्थ्यको लागि निकै हानिकारक चिज हुन्। यसले हाम्रो स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको हुन्छ। तर पनि कतिपय मानिस यसको लतमा फसेका छन्। कतिपयले त धुम्रपान तथा मद्यपान त्याग्न त खोज्छन्, तर त्याग्न सकिरहेका हुँदैनन्। यो सब त्याग्न भने हाम्रो स्वास्थ्यको लागि अति आवश्यक छ। धुम्रपान तथा मद्यपानले साना साना स्वास्थ्य समस्यादेखि प्राणघातक रोगहरू सँगै क्यान्सरसम्म गराउँदछ। त्यसैले चुरोट, रक्सी, सुर्तीजन्य पदार्थ आजैबाट त्याग्नुहोस्। नम्बर 9, घुमफिर गर्ने। घुमफिर गर्न, रमाइलो नयाँ नयाँ ठाउँमा जान, रमाइलो गर्न हर कोहीलाई मन लाग्छ। घुमफिर गर्नाले मानिसलाई फ्रेस बनाउँछ, मुड ताजा बनाउँछ, मनलाई खुसी पनि बनाउँछ। तर आजभोलि यो भागदौडको जीवनमा घुमफिरको लागि मानिसहरू चाहेर पनि समय निकाल्न सकिरहेका हुँदैनन्। तर हाम्रो यस्तो स्वभावले हामी आफै खुसी हुन सकिरहेका हुँदैनौँ। त्यसैले जतिसुकै व्यस्तताका बावजुद पनि हामीले थोरै समय घुमफिरका लागि निकाल्नु नै पर्छ। नम्बर 10, प्रशस्त मात्रामा फलफूल तथा सागसब्जी खाने। फलफूल तथा सागसब्जी हाम्रो स्वास्थ्यको लागि अति नै आवश्यक छ। हाम्रो शरीरलाई शारीरिक सँगै मानसिक रूपमा स्वस्थ राख्न फलफूल तथा हरिया सागसब्जीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो शरीरलाई चाहिने भिटामिन जन्य तत्त्वदेखि विभिन्न फाइबर जुन हाम्रो शरीरलाई चाहिन्छ त्यो फलफूल तथा सागसब्जीबाट नै पाइन्छ। दैनिक हाम्रो खानामा बाहिरी कुरा भन्दा पनि हामीले हरियो सागसब्जी तथा फलफूलको मात्रा बढाउनुपर्छ। नम्बर 11, अनिवार्य रूपमा साबुन पानीले हात धुने, मास्क लगाउने। कोभिड-19 को महामारीपछि साबुन पानीले हात धुने र मास्क लगाउने व्यवहार हाम्रो अनिवार्य जस्तै बनिसकेको छ। यो व्यवहारले हामीलाई अन्य विभिन्न सरुवा रोगबाट बचाउन समेत मद्दत गर्छ।
कतिपय रोगहरू हाम्रो दूषित हात र दूषित हावापानीका कारणले लाग्ने हुँदा यस्ता खालका रोगबाट बच्न नियमित मास्क लगाउने र अनिवार्य रूपमा साबुन पानीले हात धुनाले हामी रोग लाग्नु अगावै त्यो रोगबाट बच्न सक्छौँ। त्यसैले मास्क लगाउने र साबुन पानीले हात धुने बानी बसाल्नुपर्छ। नम्बर 12, असुरक्षित यौन सम्पर्क नगर्ने। असुरक्षित यौन सम्पर्क गर्नाले हाम्रो शरीरमा विभिन्न रोग निम्तिन सक्छ। यही कारणले यौनजन्य रोगहरू पनि लाग्ने सम्भावना हुने गर्छ। HIV, AIDS लगायत अन्य विभिन्न रोगहरू असुरक्षित यौन सम्पर्कका कारणले नै सर्ने गर्दछ। त्यसैले स्वस्थ रहन र यौनजन्य रोगबाट बच्न यौन सम्पर्कलाई सुरक्षित बनाउनुहोस्। नम्बर 13, मेडिटेसन तथा योग गर्ने। तनाव व्यवस्थापनको लागि मेडिटेसन अर्थात् ध्यान उपयुक्त हुने गरेको विज्ञहरू बताउँछन्। आजभोलि प्राय धेरैजसो मानिसहरू ध्यान गर्ने गरेको हामीले देखिराखेका छौँ। योग तथा मेडिटेसनले शरीरलाई स्वस्थ मात्र नभई तनाव व्यवस्थापनमा पनि ठूलो भूमिका खेलेको हुन्छ। तपाई हामीले जतिसुकै व्यस्त भए पनि थोरै समय निकालेर तनाव व्यवस्थापनको लागि योग तथा मेडिटेसन गर्ने बानी बसाल्नुपर्छ। नम्बर 14, नियमित रूपमा आवश्यक स्वास्थ्य परीक्षण गर्ने। कुनै रोग लागेपछि वा कुनै स्वास्थ्य समस्या देखिएपछि मात्र अस्पताल धाउने हामी प्रायको यस्तै बानी बसिसकेको छ, जुन हाम्रो स्वास्थ्यको लागि राम्रो बानी होइन। तर नियमित रूपमा आवश्यक स्वास्थ्य परीक्षण गरे भविष्यमा लाग्ने रोगहरूबाट भने हामी रोग लाग्नु अगावै बच्न सकिन्छ। त्यसैले आजबाटै समय समयमा म आफ्नो आवश्यक स्वास्थ्य परीक्षण गराउँछु भन्ने संकल्प गर्नुहोस्। तौल नियन्त्रण गर्ने। अस्वस्थकर जीवनशैली र स्वस्थकर खानपानका कारणले शरीरको तौल बढ्ने समस्या अहिले धेरैको छ। मोटोपनाले धेरै किसिमका रोग निम्त्याउने गर्छ। विभिन्न रोगको कारणको रूपमा मोटोपनलाई नै लिन सकिन्छ। तौल नियन्त्रण गर्नको लागि हामीले हाम्रो आफ्नो खानपानमा ध्यान दिनै पर्छ। सँगसँगै मोटोपन कम गर्नको लागि व्यायाम पनि अनिवार्य रूपमा गर्नै पर्छ। त्यसैले नियमित व्यायाम गर्छु, स्वस्थकर खानेकुरा मात्र खान्छु र शरीरको तौल नियन्त्रण गर्छु भनेर आजबाटै लागि पर्नुहोस्। नम्बर 16, छालाको स्याहार गर्ने। छालाको स्याहार पनि स्वस्थ रहनको लागि अर्को महत्त्वपूर्ण विषय हो। हामीले हाम्रो बाहिरी सुन्दरतालाई मात्र बढी ध्यान दिने गर्छौं, तर हामीले हाम्रो छालाको हेरविचारमा त्यति ध्यान दिइरहेका हुँदैनौं वा भनौं हाम्रो छालाको केयरमा ध्यान नै जाँदैन। हामीले आफू खुसी नै विभिन्न कस्मेटिक चिजहरू प्रयोग गरिरहेका हुन्छौं, प्रशस्त मात्रामा पानी पिउँदैनौं, जस कारणले गर्दा हाम्रो छालामा विभिन्न समस्याहरू देखा पर्ने गर्दछन्। त्यसैले हामीले हाम्रो छालाको स्याहारमा पनि उत्तिकै ध्यान दिन आवश्यक छ। नम्बर 17, रक्तदान गर्ने। भनिन्छ रक्तदान जीवनदान हो, तर अझै पनि हाम्रो समाजमा रक्तदान भनेपछि हिचकिच्याउने र रक्तदान गर्न डराउने गर्ने गरेको पनि पाइन्छ। रक्तदान जीवनदान सँगसँगै हाम्रो शरीरलाई स्वस्थ राख्न पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। रक्तदान गर्नु स्वास्थ्यको हिसाबले पनि राम्रो मानिन्छ। आफ्नो स्वास्थ्य अवस्था हेरेर हामीले रक्तदान गर्न सक्छौँ। रक्तदान गर्नाले आफूलाई पनि खुसी मिल्ने गर्छ। नम्बर 18, चिल्लो तथा प्रशोधित खानेकुरा नखाने। चिल्लो, पिरो, बोसोयुक्त सँगै प्रशोधित खानेकुराहरूले जिब्रोलाई भने अवश्य नै लोभ्याउने गर्दछ। तर यसको मतलब यो होइन कि हामीले आफ्नो स्वास्थ्यको प्रवाह नै नगरी यस्ता खानेकुरा खाने गर्नुपर्छ। यस्ता खानेकुराहरू हाम्रो स्वास्थ्यको निम्ति निकै नै हानिकारक छ। बोसोयुक्त, चिल्लो अनि प्रशोधित खानाले हाम्रो शरीरमा रोग बढाउने मात्र काम गर्दछ। सकेसम्म यस्ता खानेकुराहरू नखाने, नसके कम गर्ने संकल्प भने आजैबाटै गर्नुहोस्। नम्बर 19, प्रशस्त मात्रामा पानी पिउने।
हामीलाई थाहा छ, पानी शरीरको लागि नभई नहुने कुरा हो। हाम्रो शरीरलाई स्वस्थ राख्नको निम्ति हामीले प्रशस्त मात्रामा पानी पिउनुपर्छ। चिकित्सकका अनुसार हामीले दिनमा कम्तीमा पनि 8 गिलास पानी पिउनुपर्छ। प्रशस्त पानी पिए मात्र शरीरलाई स्वस्थ राख्न सकिन्छ। पानीको कमी भयो भने हाम्रो शरीरको मृगौलामा त असर पर्छ नै, साथै मुटुदेखि पुरा शरीरलाई नै असर पुग्छ। त्यसैले प्रशस्त मात्रामा पानी पिउने बानी बसाल्नुहोस्। त्यस्तै अन्त्यमा नम्बर 20, गुलियो खानेकुरा कम खाने। गुलियो खानेकुराहरू धेरैलाई मनपर्ने गर्छ। स्वादमा गुलियो हामीलाई मिठो लागे पनि यो स्वास्थ्यको हिसाबले भने हाम्रो शरीरको लागि ठिक होइन। गुलिया खानेकुराले हाम्रो शरीरमा अनावश्यक तौल बढाउन मद्दत गर्छ नै, त्यसको साथसाथै मधुमेह रोग पनि लाग्ने गर्छ। आफूलाई स्वस्थ राख्न चाहनुहुन्छ भने प्रशोधित गुलियो त्याग्नुहोस् र प्राकृतिक रूपमा उपलब्ध गुलियो खानेकुरा खाने गर्नुहोस्। यी 20वटा संकल्प पूरा गर्नुभयो भने तपाई निरोगी र स्वस्थ मानिस बन्नुहुनेछ र आफ्नो जीवनलाई पनि उमङ्गमय बनाई आफू खुसी साथ पूरा आयु बाँच्न सक्नुहुनेछ र रोगको कारणले अल्पायुमै ज्यान जाने छैन।